दर्शकवृन्द, यही जेठको 10 गतेदेखि प्रदर्शनमा आएका दुई चलचित्र पुजार सार्की र फर्की फर्कीले आज बक्स अफिसमा 6 दिन पार गरिसकेका छन्। त्यसैले आज हामीले यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुई चलचित्रको इस्टिमेट कलेक्सन र बजेटको बारेमा। सर्वप्रथम कुरा गरौँ सुयोग गुरुङको लेखन तथा निर्देशनमा रहेको चलचित्र फर्की फर्की। फर्की फर्कीमा अनमोल केसी र जसिता गुरुङलाई शीर्ष भूमिकामा देख्न सकिन्छ। यो चलचित्र भिन्न जनरामा निर्माण भएकाले दर्शकहरूले मन पराइरहेको निर्देशक बताउँछन्। अझ यो चलचित्रमा अनमोल केसीले आफ्नो करियरकै उत्कृष्ट अभिनय गरेको पनि बताइरहेका छन्। साथै चलचित्रले राम्रो प्रतिक्रिया पाइरहेको पनि बताइरहेका छन्। हामीले पाएको जानकारी अनुसार बक्स अफिसमा 6 दिन पार गरुन्जेलसम्म 4 करोडभन्दा माथिको कलेक्सन गरिसकेको छ र आज पनि सोही चलचित्रले उत्तिकै फड्को मारिरहेको छ। उक्त चलचित्र निर्माण गर्नको लागि झन्डै 4 करोड खर्चमा आएको भन्ने कुरा हामीलाई जानकारीमा आएको छ। यदि 4 करोड लगानी हो भने चलचित्रले नेपालबाट मात्रै आफ्नो बक्स अफिसमा लगानी सुरक्षित गरेर क्लिन हिट हुन 8 करोड बढी कमाउनु पर्नेछ। दर्शक महानुभावहरू, तपाईहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि हुँदैन? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोला र यदि तपाईहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, अब कुरा गरौँ चलचित्र पुजार सार्कीको। दिनेश रावतको निर्देशनमा निर्माण भएको चलचित्र सोसल ड्रामा जनरामा आधारित छ। यस चलचित्रमा शीर्ष भूमिकामा आर्यन सिग्देल, प्रदीप खड्का, पहल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यस चलचित्रले पनि दर्शक र समीक्षकबाट दुवैबाट सकारात्मक प्रतिक्रिया पाइरहेको छ। अझ विशेष गरी प्रदीप खड्काको चर्चा निकै बढिरहेको देखिन्छ। अझ कतिपयले त यो पनि अनुमान लगाइरहेका छन् कि अबको नेसनल फिल्म अवार्ड प्रदीपले हात पार्छन्, त्यो भने हेर्न बाँकी नै छ। यस चलचित्रले बक्स अफिसमा 6 दिन पार गरुन्जेल झन्डै 3 करोड 80 लाख, झन्डै 4 करोडको आसपासमा कलेक्सन गरेको खबर आएको छ र आज पनि चलचित्र हेर्न दर्शकको उत्तिकै भिड देखिन्छ। हामीले बुझ्नमा आएअनुसार उक्त चलचित्र निर्माण गर्नको लागि झन्डै 2.5 करोडभन्दा माथिको खर्चमा आएको जानकारी छ। चलचित्रले नेपालबाट मात्रै बक्स अफिसमा लगानी सुरक्षित गरेर हिट हुन 5 करोड बढी कमाउनु पर्ने देखिन्छ। दर्शकवृन्द, हजुरहरूलाई के लाग्छ, पुजार सार्कीले बक्स अफिसमा हिट हुन सफल हुन्छ कि हुँदैन? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्ते।